साउनको अन्तिम सोमबार देशभरको शिवालयमा बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति रहेको थियो। त्यस्तै चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको चन्दन भराटेश्वर महादेव मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीको विशेष चहल पहल थियो। Our news क्रिउको टिम पनि समाचार संकलनको लागि चन्दन भराटेश्वर मन्दिर पुग्छ। समाचार संकलनको क्रममा हामीले मन्दिर परिसरमा केही फरक दृश्य देख्यौं। त्यही फरक दृश्य तपाईहरू माझ ल्याएका छौं। हिन्दू धर्मका पुराणहरूमा सतीदेवीको अङ्ग पतन भएर उत्पत्ति भएको ज्योतिर्लिङ्ग मध्ये चन्दन भराटेश्वर महादेव मन्दिर 50औं स्थानमा पर्छ। बाह्रै महिना बाह्रै काल दिन रात 24 घण्टा मन्दिर परिसरमा रहेको ढुङ्गाको धारोमा अहिले पानी आउन छाडेको छ। पुरानो संरचना हटाएर अहिले नयाँ संरचना कलात्मक र आकर्षित ढुङ्गे धारो त्यही ठाउँमा बनाइएको छ। कलात्मक सुन्दर धारो त बन्यो, तर पानी आउँदैन। धारोमा पानी नआउँदा मन्दिरमा आएका भक्तजनहरू रित्तो भाँडो लिएर मन्दिरमा पूजा गर्न जान्थे। भक्तजनहरू मन्दिर परिसरमा भगवानलाई पानी चढाउन नपाउँदा अलमलमा पर्थे। भक्तजनहरू रित्तै भाँडो लिएर मन्दिर छिर्न थालेपछि स्थानीय युवाले आफ्नो घरमा प्रयोग गर्न राखिएको जारको पानी ल्याएर देवतालाई चढाउनका लागि पानी भक्तजनलाई उपलब्ध गराउँछन्।
यत्रो धारा बनाएको छ, पानी आउँदैन भने विभिन्न गुनासो आउँछ नि त। त्यो भएपछि हामीले अब के गरेर हुन्छ भनेर हाम्रो थानकोटबाट दिनेशजी आउनुभएको थियो, उहाँले अब त्यो हाम्रो कन्सेप्टमा पनि आएको थिएन, जार मगाउँ, जार मगाएर ट्याङ्करमा हालौँ भन्नुभयो। यो त एकदम राम्रो उपाय हो। त्यो भनेर हामीले ट्याङ्कर मगाएर ट्याङ्कीमा खनायौँ।
ट्याङ्कीमा हाल्नु।
अनि त्यसपछि अहिले बल्ल पानी आउन थालेको छ।
अनि पहिला त यहाँ त 24 घन्टा आउँथ्यो त पानी, अहिले किन 81 सुत्यो त?
पहिला 24 घन्टा आउँथ्यो, पहिला अब तपाईँको मुहानबाट डाइरेक्ट आउँथ्यो। अहिले मुहानको पानीको त्यो पाइप बिचबिचमा अब धेरै खराब के भयो कसो भयो, त्यो पाइपै छैन क्या बिचबिचमा। मुहानमा पानी छ भन्छन्, हामी पनि हेर्न गएको पानी चाहिँ छ, तर अब त्यो पाइपको व्यवस्थापन नभएको कारणले खानेपानीको बोर्डिङ गरे भएर खानेपानीबाट दिने एउटा सर्त थियो बोर्डिङ गर्नलाई भनौँ न।
भन्दाखेरि खानेपानीले दिएन।
खानेपानीले नदिया भन्नु भने दिन त दिनुभयो हो, तर यहाँ पुगेन भनौँ न। जति यहाँ चाहिने, यहाँको क्यापेसिटी जति चाहिने त्यो पुगेन कि। यहाँ त अब अरू ठाउँ जस्तो होइन नि त, मान्छे दुईजना आउने पानी थाप्ने यस्तो होइन नि त। यो त अब सोमबार तपाईँको सोमबार मात्र होइन, जस्तै तिजमा, शिवरात्रिमा, अरू अरू एकादशीमा, अरू अरू मेलामा पनि यहाँ पानी त एकदम फ्लो एकदम बढी चाहिने हुन्छ नि त। त्यो भएर पुगेन क्या खानेपानी। अनि हामीले खानेपानीलाई पनि फोन गरेर रिक्वेस्ट गरेको, मान्छे पनि बोलायौँ, उपाध्यक्ष बोलायौँ, अब हाम्रो पुरुषोत्तम दाईलाई पनि बोलाएको। अब बोलाउँदा बोलाउँदा पनि अब उहाँले पनि रिक्वेस्ट गर्नुभयो खानेपानीमा पानी छैन ट्याङ्कीमा भनेपछि हामीले चाहिँ ट्याङ्कर मगाएर बल्ल फ्लो गरायौँ।
त्यसै क्रममा सरोकारवाला र स्थानीयले नगरकै सबैभन्दा ठूलो खानेपानी समिति महादेव स्थान माता तीर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पदाधिकारीलाई मन्दिर परिसरमा पानी आपूर्ति गरिदिन भनी आग्रह गर्छन्। तर समितिका पदाधिकारीले ठाडै पानी दिन नसक्ने भनी अस्वीकार गरेपछि स्थानीय आक्रोशित हुन्छन्। चाडपर्व र मेला लाग्ने स्थानमा पानी आपूर्ति सहज गरिदिन वडा कार्यालय र खानेपानी समितिलाई तागेदा गर्दा पनि नभएपछि स्थानीयले ट्याङ्करमा पानी ल्याएर भए पनि भगवानलाई चढाउन भक्तजनलाई पानी उपलब्ध गराएका थिए।
पानी सबैलाई चाहिने चिज होइन, पानी त दिनै पर्यो। त्यो माथि आज तपाईँको चाहिँ साउनको चाहिँ अन्तिम सोमबार हेर्नु, त्यसमाथि भक्तजनहरू यत्रो घुइँचो लागिरहनु भएको छ, उहाँहरूलाई पानीको व्यवस्था गरिदिएन भने त राम्रै भएन नि, होइन र? आफ्नो मानवता दायित्व पनि हो। त्यही कारणले अब तपाईँको यो गरिरहेछौँ हामीले, मेन चाहिँ कुरा त्यही हो। अब आज चाहिँ अब आजलाई अब भक्तजनहरू जहाँसम्म लाग्छ मेरो विचारमा बिहान 4 बजेदेखि नै आउनु भएको छन् होइन। अहिले खानेपानी नै हो दिदी, हजुरको अब खानेपानी नै हो। अहिले भर्खर चाहिँ पानी चाहिँ अब तपाईँको अहिले ठ्याक्कै मेरो विचारमा अब कति बज्यो होला, अहिले झन्डै झन्डै 1:45 भयो होइन। 1:45को रेटमा अब तपाईँको चाहिँ हामीले चाहिँ पानी नपुगेर ट्याङ्कीबाट झारेर अहिले चाहिँ भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ सुविधा दिँदैछौँ। त्यति हो।
स्थानीयले अन्य दिनमा समितिले पानी नदिए पनि चाडबाडका बेला पानी छाड्नुपर्ने र वडामा बोरिङ गर्दा गरिएका सहमति पूर्ण रूपमा कार्यान्वयन गर्न चेतावनी दिएका छन्। उनीहरूले सार्वजनिक धारो खानेपानी समितिले बन्द गरेको र व्यापार गरिरहेको भन्दै आरोप समेत लगाएका छन्।
पहिला त 24 घन्टा आउँथ्यो बिल्कुलै हो। अब धारा नआएको पनि तपाईँहरूले देखिहाल्नुभयो होइन। अहिले हामीले कसरी व्यवस्था गरिरहेछौँ भनेर ट्याङ्करबाट ल्याएर भए पनि हामीले अब सुचारू गर्ने चाहिँ प्रयत्न गरिरहेछौँ। अब कुरो रह्यो यो अब यो 24 घन्टा खुल्नुपर्छ। जुन खानेपानीसँग भएको सम्झौता अनुसार यो चाहिँ होइन, यो जुन तत्कालीन महादेवस्थान गाविस र हाल चन्द्रगिरी नगरपालिका अन्तर्गत रहे पनि यो चन्द्रगिरी नगरपालिकाकै सबैभन्दा चाहिँ सांस्कृतिक हिसाबले धार्मिक हिसाबले महत्त्वपूर्ण यो चाहिँ 64 शिवलिङ्ग मध्ये 50औं शिवलिङ्गमा रहेको चाहिँ पवित्र स्थल भएको हुनाले यहाँ चाहिँ अब विभिन्न एकादशी, अब स्पेसल्ली यो श्रावण महिनाको प्रत्येक सोमबार यहाँ मेला लाग्ने गर्छ। यो मेलामा चाहिँ पानीको अभाव तपाईँहरूले देखिहाल्नुभयो। झन् भक्तजनहरूले जल चलाउन होइन त्यति पानी पनि नभएको अवस्था छ। यसमा चाहिँ अब यो खानेपानी समिति र वडा पनि चुप लाएर बसिएको छ। हामीले घचघचाउने कार्यक्रम चाहिँ भइरहेको छ, हामीले सुनेका छौँ। अब फेरि चाहिँ यहाँ चाहिँ नयाँ बोरिङ गर्ने, पानीको अभाव भयो भन्ने खानेपानी समितिबाट पनि आएको छ। तर हामी चाहिँ यो यस्तो जुन महत्त्वपूर्ण धार्मिक क्षेत्रमा 24 घन्टा पानी आउने चाहिँ ग्यारेन्टी नभइकन त्यस्तो चाहिँ नयाँ बोरिङ गर्न दिनु हुँदैन भन्ने हामी पक्षमा छौँ।
स्थानीय भन्छन्, मन्दिर परिसरमा समितिले दैनिक पानी दिने गरी एक लाइन पानीको पाइप राखिदिए पनि अहिले एक दिन बिराएर पानी आउने गरेको छ र एक महिनामा 20 युनिट भन्दा बढी पानी प्रयोग नगर्न भन्दै सार्वजनिक धारोमा मिटर जडान गरेको बताउँछन्। उनीहरूले खानेपानी समितिले सार्वजनिक धारो बन्द गरेर पानीको व्यापार मात्र गरेको र पुनः बोरिङ गर्न खानेपानी समिति लागि परेकाले पहिला गरेको सहमति पूर्ण रूपमा कार्यान्वयन गर्न आग्रह गरेका छन्।
वडाले बिल्कुलै हाम्रो जुन यहाँको स्थानीय बासिन्दाको कुरा त सुन्नै पर्यो नि, होइन? यो वडाको पनि जिम्मेवारी हो। यस्तो जुन महत्त्वपूर्ण धार्मिक क्षेत्रमा 24 घन्टा चाहिँ पानी आउने व्यवस्था चाहिँ मिलाउनु त वडाको पनि दायित्व हो। त्यसैले यहाँ स्थानीयहरूको माग भन्दा वडा चाहिँ बाहिर जानुहुन्न भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ। र खानेपानी समितिले पनि अहिले जुन त्यो अरू उपभोक्तालाई जसरी चाहिँ मिटर जडान गरेर राखिएको छ, त्यो बिल्कुल मिटर जडान गरेर राख्नु पनि हुँदैन। त्यो यो क्षेत्रमा चाहिँ मिटर नभइकन चाहिँ 24 घन्टा चाहिँ पानी आउने व्यवस्था चाहिँ गरिनुपर्छ। त्यो नभइकन हामी नयाँ बोरिङ गराउने पक्षमा चाहिँ छैन।
के खानेपानीको एक मात्र विकल्प बोरिङ मात्र हो त? खानेपानी समितिले कतै बोरिङ गर्न नपाएकै झोकमा उपभोक्तालाई पानी अभाव गर्न खोजेको त होइन? होइन भने किन पानी छँदाछँदै पनि अभाव गर्न खोज्दैछ? एकपटक स्थानीय उपभोक्ता खानेपानी समितिले जमिन प्वाल पारेर निकालेको पानीको क्षमताको अवलोकन गर्ने हो कि? खानेपानी समितिको ज्यादती विरुद्ध किन तै चुप मै चुप?